नमस्कार। जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानको सिर्जना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयमा सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षि दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचय प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामी दार्शनिकहरूको परिचय अन्तर्गत मक्खली गोसालको परिचय र उनको कृतित्वको बारेमा चर्चा गर्नेछौँ। साथमा केही नीतिवचनहरू पनि प्रस्तुत गर्नेछौँ। वैदिक साहित्यकारहरू पछि उपनिषद साहित्यकारहरूको परिचयको बारेमा निवेदन गरियो। आज मक्खली गोसाल यिनी बौद्धकालीन दार्शनिक हुन्। यिनका विषयमा यस प्रकार परिचय रहेको छ। मक्खली गोसाल भौतिकवादी दर्शनका ठुला आचार्य हुन्। उनको सिद्धान्त नियतिवादमा आधारित छ। भौतिकवादका पाँचवटा प्रमुख पक्षहरू मुख्यतया पूर्वीय क्षेत्रमा पहिलो उच्छेदवाद, दोस्रो नियतिवाद, तेस्रो अन्योन्यवाद, चौथो अक्रियावाद र पाँचौं विक्षेपवाद हुन्। यी आधारभूत सिद्धान्तहरूमध्ये मक्खली गोसालको सिद्धान्त नियतिवादी भौतिकवाद हो। तर यहाँनिर नियतिवादको अर्थ भाग्यवाद होइन, भाग्यवाद भनेर बुझ्नु हुँदैन, बरु त्यो अनिवार्य एवं वस्तुगत प्राकृतिक नियम हो जसलाई कसैले पनि टार्न या प्रभावित पार्न सक्दैन भन्ने हो। वस्तु प्रकृतिको अनुकूल भएमा मात्र अस्तित्वमा रहन सक्छ। यदि त्यसमा फरक पर्यो भने जीवन र जगतमा कुनै पनि वस्तुको अस्तित्व रहन सक्दैन। प्राकृतिक वस्तुहरूदेखि लिएर मानव जीवनसम्मका सम्पूर्ण कुराहरू यही नियतिवादमा र प्रकृतिमा आधारित छन्। नियतिवादको तात्पर्य प्राकृतिक नियमका अधीनमा सबै कुराहरू रहन्छन् भन्नु हो। त्यसलाई बदल्न कसैले पनि सक्दैन भन्ने कुरा पनि नियतिवादको अर्को पक्ष हो। सबै कुरा वस्तुगत प्रकृतिको अनिवार्य नियममा आधारित हुन्छ र सोही नियमले नै सम्पूर्ण काम गर्ने हुँदा कर्ताको कुनै आवश्यकता पर्दैन भनी यस दर्शनले भन्दछ। नियतिवादको स्वरूपका सम्बन्धमा सर्वदर्शन सङ्ग्रहमा भनिएको छ, जीवन र जगतको निर्माणमा चारवटा पदार्थ प्रमुख कारण रहेका छन्, जसमध्ये पृथ्वी, जल, तेज, अग्नि, वायु प्रमुख हुन्। यिनै चारवटा द्रव्यहरूको आपसी संयोगबाट चैतन्य तत्त्वको उत्पत्ति हुन्छ। यो सर्वदर्शन सङ्ग्रहको भनाइ हो। मक्खली गोसालको नियतिवादले भूत चतुष्टलाई स्वीकार गर्दछ, जुन चार्वाक दर्शनको तत्त्वमीमांसाकै महत्त्वपूर्ण सूत्र पनि हो। वैदिक धर्मदर्शनका विरोधी एवं बौद्ध धर्मदर्शनका पक्षधर श्रमणहरू र पाणिनि कालमा प्रशस्त थिए। उनीहरूको छुट्टै खालको आचार विधि र व्यवहार प्रचलनमा थियो। यस परम्पराले पुरोहितवाद, कर्मकाण्डवाद, ईश्वरवाद, आत्मवाद, वैदिक कार्यप्रति सम्पूर्ण रूपले असहमति राख्दथ्यो भन्ने कुरा पाणिनिको सूत्र कुमार श्रमणादिभि 2.170 मा उल्लेखित एउटै वर्गका अथवा वर्णका शब्दहरूको उल्लेख गर्ने क्रममा बताइएको छ। जुन श्रमण भनेको टाउको मुडेका, प्रव्रजिता भनेको घरबाट निकालिएका, कोलटा, वेश्या, गर्भिणी, तपस्वी, दासी, बन्धकी, अध्यापिका, पण्डित, वाक्पटु, कुशल, चपल, निपुण, पेसावा चरित्र सबै एउटै वर्णभित्र पर्दछन् भन्ने कुरा यसरी पाणिनिका सूत्रले पनि निर्धारित गरेको छ।
यसरी मक्खली गोसाल श्रमण थिए, अर्थात् टाउको मुन्ने प्रथामा रहेका। यिनको सङ्गत हरेक खालका महिलाहरूसँग रहन्थ्यो, जसमध्ये अध्यापिका पनि यिनको सम्पर्कमा थिए। दासी, बन्धकी, प्रव्रजिता, कुलटाहरूसँग पनि यिनको सम्पर्क थियो भन्ने पाणिनिको सूत्रबाट अवगत हुन सकिन्छ। अर्को रोचक कुरा, मक्खली गोसालका मातापिताले गाई गोठको स्याहार सुसार गर्ने काम गर्दथे। यिनको जन्म पनि गाईकै गोठमा भएको हुनाले नामै गोसाल रह्यो। पछि ठुला भए, शिक्षित दीक्षित भएपछि आफ्नो अध्यवसायद्वारा यिनी प्राकृतिक भौतिकवादका ठुला विचारक बन्न पुगे। यिनका नामको अगाडि रहेको मक्खली शब्द मूलत पाली भाषाको शब्द हो। यसको संस्कृत शब्द मस्करी अथवा जोगी भन्ने हुन्छ। पाणिनिले मस्करी शब्दको निर्माण हुने नियम बताउँदा यो शब्द मूल रूपमा मकरी शब्द थियो, जसको अर्थ वेणु र बाँसको बाजा, परिव्राजक, जोगी भन्ने अर्थ लाग्दछ। मस्कर मस्करिणौ वेणु परिव्राजकयो 6/1/154 नामक सूत्रले मकर शब्दमा अथवा मकरी शब्दका बीचमा सुटको आगम भएर मस्कर अथवा मस्करी, वंशीवादक या जोगी भन्ने अर्थ हुन्छ। उनी मूलत मस्करी अर्थात् परिव्राजक जोगी प्रकृतिका थिए। त्यसै कारण यिनको नाम उपाधि मक्खली, नाम गोसाल रहन गयो। अर्को आफै पनि यिनी समकालीन युगका ठुला दार्शनिक भएको हुनाले यिनी प्राकृतिक भौतिकवादी दर्शनका परम्परामा महान थिए। यिनको नाम आदरपूर्वक लिने गरिन्छ। अर्को कुरा, मस्करी शब्दको व्युत्पत्ति पाणिनिले पनि अत्यन्त सार्थक रूपमा गरिदिएको हुनाले मक्खली गोसाल पाणिनिभन्दा पहिलेका थिए भन्न सकिन्छ। जैन ग्रन्थमा उल्लेखित भएअनुसार यिनी केही समय महावीरका साथमा पनि रहे। आफ्नो दर्शन नियतिवादका सिद्धान्तकार एवं प्रचारक दुवै थिए। यिनका छवटा शिष्यहरू थिए, जसमा 1 ज्ञान, 2 कलन्द, 3 कर्णिकर, 4 अच्छिद्र, 5 अग्निवैश्वायन, 6 गोमायु। पुत्र अर्जुन श्रावस्ती नगरका निवासी धनाढ्य कुमाल्नी हलाहलका पनि यिनकी शिष्या थिइन्। हलाहलाले मक्खली गोसाललाई प्रकृतिवादी मत प्रचार गर्नमा निकै सघाएकी थिइन्। यिनको उल्लेख बौद्ध ग्रन्थहरूमा पनि देखिन्छ। जे होस्, मक्खली गोसाल आफ्नो समयका ठुला भौतिकवादी दार्शनिक थिए। उनका केही विचारहरू यस्ता रहेका छन्, जस्तो कि 1, सम्पूर्ण सत्व र पशु जगत एक दोस्रामा संश्लिष्ट हुनुको कुनै कारण देखिँदैन। यस्तो हुनुका पछाडि कुनै कारण पनि छैन। बिना हेतुले, बिना प्रत्ययले नै तत्त्वहरू संश्लिष्ट भइरहेका हुन्छन्। सत्वहरू शुद्धि हुनुका पछाडि कुनै पनि कारण छैन। बिना हेतु प्रत्ययले सत्व विशुद्ध हुन्छन्। तेस्रो कुरा, यो कुरा आफूले वा अर्काले गर्दा पनि विशुद्ध हुँदैन। चौथो, पुरुषार्थ र शक्तिद्वारा पनि विशुद्ध भएको देखिँदैन। पाँचौँ कुरा, पुरुषको पराक्रमले पनि विशुद्ध हुँदैन। छैटौँ कुरा, सम्पूर्ण तत्त्व अथवा पशु जगत, सम्पूर्ण प्राणी जगत, एकेन्द्रिय वा बहुइन्द्रियवाला सम्पूर्ण भूत, अण्डज, उद्भिज, जरायुज र स्वेदज प्राणी चार किसिमका हुन्छन्। यसको बारेमा भनिएको हो। सबै जीवहरू अन्न आदि आफ्ना वशमा हुँदैनन् र यिनको स्वभाव नियति अनुसार जहाँ जहाँ हुनुपर्ने हो ती सबै त्यहीँ त्यहीँ उत्पन्न भएका हुन्छन्। सबैले आफ्नो स्थिति अनुकूल सुख र दुःखको भोग गर्दछन्। यो मत दीर्घ निकायमा आफ्नो प्राचीन बौद्ध ग्रन्थमा पनि पाइन्छ। यसको सम्बन्ध मक्खली गोसालसँग रहेको छ। उनी मूलत जुन वस्तुको जुन नियति हुन्छ त्यसलाई सोही अनुसार बुझ्नु पर्दछ। वस्तुको सन्देही नियन्त्रणभन्दा परको विदेही परमात्माद्वारा हुँदैन भन्ने विषयलाई पनि दीर्घनिकायको उपरोक्त भनाइबाट पुष्ट पारिएको छ। चार्वाक दर्शनका आचार्यहरूको परम्परामा यिनको पनि महत्त्वपूर्ण योगदान रहेको छ र यिनले भौतिकवादी दर्शनमा ठुलो योगदान गरेका छन्। यो थियो मक्खली गोसालको परिचय। अब केही नीतिवचनका विषयमा प्रवेश गरौँ। आजको प्रसङ्गमा कुनै पनि काममा बुद्धि पुर्याएरै गर्नुपर्दछ भन्ने सम्बन्धमा यो नीतिवचनले भन्दछ। योर्थ कामस्य वचनम प्रकृति कुल्यान्न मृष्यते शृणोति चानुकूलानि दृश्यतां वशमेति च। महाभारत उद्योग पर्व 41औं अध्याय 86औं पद्य। यसको तात्पर्य हो, जुन मानिसले अर्थ सञ्चय गर्ने सवालमा अथवा वैवाहिक सम्बन्ध गाँस्ने सवालमा उचित र अनुचित कुरामा विमर्श गरेर मात्र अगाडि बढ्छ भने त्यो साह्रै उपयुक्त हुन्छ। तर त्यस्तो राम्रो पक्षलाई मात्र सोचेर अगाडि बढ्छ भने छिट्टै शत्रुको फन्दामा पनि पर्न सक्छ। यस्तै गरी अर्को प्रसङ्ग, यदि कुनै मानिस दुष्ट स्वभावको छ भने त्यो बुढो भएछ भने पनि दुष्ट नै हुन्छ भन्ने सम्बन्धमा वयस परिणामेपि यखल खलैव स सुपक्कमपि माधुर्यम नोपयान्ति द्रवारुणम। बृहत् चाणक्य नीति 12:23। जो मानिस पहिले जति दुष्ट हुन्छ, उमेर बुढो भएपछि पनि त्यसको दुष्टता जाँदैन। जस्तो नारियलको फल पहिले जति मिठो हुन्छ, पाक्दै गएर सुकेपछि पनि त्यसले आफ्नो माधुर्यलाई कुनै हालतमा पनि छाड्दैन। यो भयो। अनि अब अर्को प्रसङ्ग, कुन कुराले के कुरा बढ्दछ भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। शाकेन रोगा वर्धन्ते पैसा वर्धते तनु घृतेन वर्धते वीर्यम मांसात् मांसम विवर्धते। बृहत् चाणक्य नीति 10:20। यसको तात्पर्य हो, मानिसले जति साग खायो उति त्यसमा रोगहरूको वृद्धि हुन्छ। यो कुरा आधुनिक जीवनमा अलि मिल्दैन, किनभने अहिले चाहिँ साग बढी खानु भनेर भनिन्छ। यो प्राचीन कुरा हो। मानिसको शरीर दुध सेवन गर्नाले छिटो वृद्धि हुन्छ। जस्तो बच्चाहरूलाई जति दुध पिलायो उनीहरू शारीरिक वृद्धिमा वृद्धि हुन्छ। त्यस्तै गरी अर्को घिउ जति खायो त्यति तागत वृद्धि हुन्छ भनिएको छ। तर आजको जमानामा घिउ खायो भने ग्यास्ट्रिक हुने खतरा रहन्छ। त्यस्तै मासु खानाले शरीरको मासुमा वृद्धि हुन्छ, यो हुँदो हो। तर आजकल मासुलाई पनि त्यति उपयुक्त खाद्य मानिँदैन। यो प्राचीन कुरालाई आधुनिकतामा लिएर बुझ्नु पर्दछ। यस्तै गरी अर्को प्रसङ्ग, मानिसको जीवन कुटुम्ब भरणको चिन्ताले नै बितेको हुन्छ भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। प्रतिदिवसम याति लयम वसन्त वाता हतेव शिशिरश्री बुद्धिर्बुद्धिमतामपि कुटुम्बस्य कुटुम्ब भारस्य चिन्ताभि। पञ्चतन्त्रको 5औं अध्यायको चौथो पद्य हो यो। यसको तात्पर्य हो, मानिसको समग्र जीवन जसरी वसन्त ऋतुको आगमन हुँदा शिशिर ऋतुको अन्त्य अथवा शिशिर ऋतुको शोभा नष्ट हुँदै जान्छ, त्यसरी नै बुद्धिमानभन्दा बुद्धिमान मानिसको पनि जीवन कुटुम्ब अथवा आफ्ना सन्तानलाई कसरी परिपालित गर्ने, कसरी हुर्काउने, कसरी बढाउने, कसरी पढाउने भन्ने कुराको चिन्ताले नै बितिरहेको हुन्छ भन्ने सम्बन्धमा यो नीति पद्यले बतायो। अब यस्तै अर्को प्रसङ्ग, असल मानिसका सङ्गतले मानिसका गुणहरूमा अझै वृद्धि हुन्छ है भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। विवेकिन मनःप्राप्ता गुणयन्ति मनोज्ञताम सुतम रा रत्न माभाति चामी कर नियोजितम। बृहत् चाणक्य नीति 16औं अध्यायको 9औं पद्य हो यो। यसको तात्पर्य हो, विवेकशील मानिसहरूसँगको सङ्गत पाएपछि मानिसका गुणहरू अझै चम्किएर आउँछन्। जस्तो असल रत्नको शोभा सुनसँग जोडिएपछि त्यो अत्यन्त महत्त्वपूर्ण रत्नमा अथवा गहनामा परिणत हुन्छ। त्यस्तै गरी विवेकशील मानिसको सङ्गतले, बुद्धिमान मानिसको सङ्गतले मानिसको शोभा अझै वृद्धि हुन्छ। यस्तै अर्को प्रसङ्ग, चिन्ता र चितामा एउटा बिन्दुको मात्र फरक छ, दुवैले मानिसलाई समाप्त नै पार्दछन् भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। चिता दहति निर्जीवम चिन्ता जीवम दहत्य हो, बिन्दु नैवाधिका चिन्ता चिन्ता अत्यन्त त्यल्पहि भूतले। प्रसङ्गाभरणको 17औं पद्य हो यो। चिताले मानिसलाई मरेपछि डढाउँछ भने चिन्ताले मानिसलाई जिउँदै डढाउँछ। चिता र चिन्ताका बीचमा एउटा बिन्दुको मात्र फरक छ, तर दुवैको काम मानिसलाई जलाउनु नै हो भन्ने कुरा यो नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, यी कुराहरू कहिल्यै पनि टिक्दैनन् भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। जलरेखा खलप्रीति अर्धभारी घटस्थता शिरसा धार्यमाणोपि खलस्तु परिचाल्यते। बृहत चाणक्य नीतिको 17औं अध्यायको 9औं पद्य हो यो। जस्तो यसको तात्पर्य हो, पानीमा खिचिएको रेखा कहिल्यै बस्दैन। दुष्ट एवं विश्वासघातीसँगको गरिएको प्रीति अथवा दोस्ती त्यो कहिल्यै पनि टिक्दैन। आधा भरिएको पानीको घैँटो पनि कहिल्यै स्थिर हुँदैन, त्यो छर्ल्याङ छर्ल्याङ गरेर हल्लिरहन्छ। यस्तै गरी यसलाई जति टाउकामा राखेर राख्न खोजे पनि त्यसले चाहिँ चपलताको परिचय दिएर नै छाड्दछ। यो नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, सामान्य भन्दा केही फरक गुण भएकाहरूको मात्र गणना हुन्छ भन्ने सम्बन्धमा यो नीति पद्यले बताउँछ। अक्रोधन क्रोधनेभ्यो विशिष्ट तथा तितिक्षु रतितिक्षु विशिष्ट अमानुषेभ्यो मानुषाश्च प्रधाना विद्वांस तथैव स्त्रा विदुष प्रधाना। महाभारतको आदि पर्वको 35औं अध्यायको 56औं पद्य हो यो। यो अत्यन्त रिस राग भएका मानिसहरूमध्ये अनावश्यक रिस राग नगर्नेहरू विशिष्ट हुन्छन्। सहनशील नभएका मानिसहरू भन्दा सहनशील मानिसहरू विशिष्ट हुन्छन्। अमानवीय आचरण गर्ने मानिसहरूभन्दा मानवीय आचरणमा आधारित मानिसहरू विशिष्ट हुन्छन्। अनपढ र मूर्खहरूभन्दा पढेलेखेका मानिसहरू धेरै विशिष्ट मानिन्छन्। यो भयो। अब अर्को प्रसङ्ग, मानिस सुखी बन्नका लागि कम्तीमा पनि यी कुराहरूको अवलम्बन गर्नुपर्दछ भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। अनर्थकम विप्रवासम गृहेभ्य पापै सन्धि परद्रव्याभिमर्शम दैन्यम स्तैन्यम पैशुनम मद्यपानम न सेवते यश्च सुखी सदैव। महाभारत उद्योग पर्व 10औं अध्यायको 78औं पद्य हो यो। यसको तात्पर्य हो, खास किसिमको काम नगरिकन, काम नपरिकन आफ्नो घरबाट बाहिरिनु पनि अथवा प्रवासिनु राम्रो होइन। त्यस्तै खराब आचरण भएका मानिसहरूसँग बढी हिमचिम गर्नु, सरसङ्गत गर्नु पनि राम्रो होइन। अर्काको धन सम्पत्तिमा आँखा लगाउनु पनि राम्रो होइन र जहाँ पायो त्यहीँ आफ्नो दुखेसो प्रकट गर्दै हिँड्ने कुरा पनि राम्रो होइन। अरूका सामानमाथि हात लम्काउनु अथवा यताको कुरा उता, उताको कुरा यता ल्याएर चाहिँ लगाउनु अथवा चुक्ली गर्नु, मद्यपान गर्नु जस्ता अपहेलित व्यवहारहरू गर्नाले मानिसको जीवनमा कहिल्यै पनि सुख प्राप्त हुन सक्दैन। यस्तै गरी अर्को प्रसङ्ग, शरीर नै मानिसको सबैभन्दा ठुलो सत्व हो भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। शरीरमेवायतनं सुखस्य दुःखस्य चाप्यायतनं शरीरं यद् यत् शरीरेण करोति कर्म तेनैव देही समुपश्नुते तत्। महाभारत उद्योग पर्वको 64औं अध्यायको 78औं पद्य हो यो। मानिस मात्रका लागि सम्पूर्ण सुखको आयतन भनेको उसको माध्यम शरीर नै हो र त्यसकारणले शरीरको असाध्य ख्याल राख्नु पर्दछ। उसको शरीर त्यस्तै गरी सम्पूर्ण दुःखको माध्यम पनि यो शरीर नै हो, किनभने यसलाई लापरवाही गर्नाले अनेक रोगहरूद्वारा दुःख हुन्छ। शरीरले जे जे राम्रा राम्रा एवं नराम्रा कामहरू गर्दछ त्यसको सम्पूर्ण फल मानिसले नै भोग्नु पर्दछ। त्यसकारण शरीरको असाध्य ख्याल राख्नु पर्दछ भन्ने यो नीति वचनको तात्पर्य हो। दर्शक महानुभावहरू, प्राच्य विद्या विज्ञानको उद्गम स्थल मानिने यस क्षेत्रबाट अरूलाई पनि यी कुराहरूको जानकारी प्रदान गर्ने हेतुले यो दर्शन दिग्दर्शन कार्यक्रमको आयोजना गरिएको हो। आजको कार्यक्रममा प्रस्तुत गरिएका विषयवस्तुहरू यहीँ अन्त्य गर्दै बिदा चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।